हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ हामी सबका मालिक हुनुहुन्छ। स्वर्ग, पृथ्वी, समुद्र बनाउने परमेश्वरलाई हामी प्रभु येशू भनेर चिन्दछौँ र जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर, उहाँलाई हामी धन्यवाद दिँदै प्रभु येशू ख्रीष्टकै नाउँमा सबैजना जुममा हुने, फेसबुकमा हुने, युट्युबबाट सुन्नुहुने सम्पूर्ण प्रियजनहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। तपाईँलाई थाहा छ, आज फेरि पनि हामी यो समय, यो घडीमा आइपुगेका छौँ। परमेश्वरले हामीलाई यो समय दिनुभएको छ, यो घडी दिनुभएको छ, हामीलाई यो मन र मौका दिनुभएको छ परमेश्वरको वचन सिक्नलाई। अनि परमेश्वरले हामीलाई त्यो कुराको भिजन दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी परमेश्वरको महिमाको लागि कसरी अझ असल प्रकारले गर्न तयार हुन सक्छौँ भन्ने कुराको सम्बन्धमा हामी गइराखेका छौँ र त्यसै प्रसङ्गमा तपाईँहरूको माझमा आज म मण्डलीको बारेमा कुरा गर्न गइराखेको छु। वास्तवमा हाम्रो मण्डली कस्तो हुनुपर्छ त? हाम्रो मण्डली चाहिँ स्वस्थ खालको, निरोगी हुनुपर्छ भन्ने बारेमा मैले यहाँहरूलाई भन्दै आइराखेको छु। त्यस कारणले आज हामीले के गर्नेछौँ त भन्दाखेरि मण्डली कस्तो हुनुपर्छ, अर्थात् हरेक मण्डलीले के बन्ने आकांक्षा गर्नुपर्छ। हरेक मण्डलीले, तपाईँहरूको मण्डली छ अनि आमा मण्डली होला, अनि त्यस्तै गरिकन छोरी मण्डली होला, यी सबै मण्डलीहरूको के छ त? तपाईँको एउटै लक्ष्य के छ त भन्दा रोगी बन्ने छ या निरोगी बन्ने छ? यसको उत्तर हुन्छ स्वस्थ बन्ने अथवा रोगी होइन निरोगी बन्ने। जसरी एउटा अभिभावकले आफ्नो घर स्वस्थ रहोस् भन्ने चाहन्छ, त्यस्तै गरी एउटा घरको सदस्यले पनि मेरो घर स्वस्थ रहोस् भन्ने चाहन्छ। त्यस्तै गरिकन एउटा मण्डलीको पास्टरले पनि घर स्वस्थ रहोस् भन्ने चाहन्छ। त्यस्तै परमेश्वरले पनि मण्डली स्वस्थ रहोस् भन्ने चाहनुहुन्छ। त्यस्तै गरिकन मण्डलीका सदस्यहरूले पनि मण्डली स्वस्थ रहोस् भन्ने चाहना राख्नु पर्दछ। यसै प्रसङ्गमा हामीले अस्ति भाग 5 को बारेमा कुरा गरेका थियौँ अनि आज हामी भाग 5बाट हामी भाग 6 मा जानेछौँ। भाग 6मा, भाग 5मा स्वस्थ मण्डली भनेको के हो भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। अब हामीले भाग 6मा हामी हेर्दैछौँ मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ। यो पनि अस्ति तपाईँहरूलाई अलिकति मैले सेयर गरिसकेको छु, तर पनि यो सब टपिकबाटै म सुरु गर्न गइरहेको छु। अलिक छिटो गरेर हामी हेर्नेछौँ मण्डलीको लागि परमेश्वरले वास्तवमा के चाहनुहुन्छ। तपाईँको मण्डली, तपाईँले विचार गर्नुहोस्, तपाईँको मण्डलीबाट मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ, यानि कि परमेश्वरले मण्डलीको लागि के गर्न चाहिराख्नु भएको छ भन्ने प्रसङ्गमा हामीले 6वटा पोइन्टहरूलाई हामी हेर्दैछौँ र अस्ति त्यहाँ माथि कुरा गरिसकिएको छ। र आज हामीले हेर्नेछौँ कि ती सबै कथाहरू हुन्छन्, बाइबलमा कथा र घटनाहरू हुन्छन् र ती यस्ता घटना र कथाहरूमा अनगिन्ती सबप्लटहरू हुन्छन्। ती सबै सबप्लटहरूले एउटा भव्य कथामा भाग लिन्छन्। यहाँ हाम्रो लक्ष्य यस कथामा मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ भनेर बुझ्न सक्छौँ भनेर हेर्नु हो, जुन निम्न लिसी अनुसार छन्। प्रियजनहरू, भन्नुको मतलब के भने हामी सबैजनाले आफ्नो मण्डलीलाई स्वस्थ बनाउनु पर्छ। आखिरी मण्डली भने को त भन्दा मण्डली त त्यो बिल्डिङ होइन। मण्डली भन्ने बित्तिकै बिल्डिङ, घर, यो कुरा दिमागमा आउँदै नआओस् है। त्यो आयो भने तपाईँ गलत भइहाल्नुहुन्छ। त्यो त एउटा बिल्डिङ मात्रै हो, त्यो त एउटा घर मात्रै हो। तर मण्डली भनेको त ग्रुप अफ the people, मानिसहरू, जो मानिसहरूको ग्रुप छ, जमघट छ, त्यही नै मण्डली हो प्रियजनहरू। किनभने हामीले आज बिहानको वचनमा पनि हेर्दै थियौँ कि स्टिफनसलाई के कुराको आरोप लागेको छ अरे? मण्डलीको निन्दा गरो भनेर, पवित्र जग्गाको निन्दा गरो, पवित्र घरको निन्दा गरो भनेर। त्यो पवित्र घर चाहिँ कसरी भयो त पवित्र घर? हामी पवित्र मण्डली भन्छौँ, हामी पवित्र पुलपिट भन्छौँ। कसरी पवित्र पुलपिट भयो? कसरी पवित्र मण्डली भयो? के त्यहाँ परमेश्वर आएर बस्नुभयो? के त्यो स्टिफनसले पनि त्यही कुरा गरेको छ, तपाईँहरू परमेश्वरलाई चाहिँ आराधना नगर्ने, परमेश्वरको लागि बनाइदिएको मण्डली के भन्छ मन्दिरमा आएर चाहिँ ढोग्ने, तर त्यही मन्दिरको परमेश्वरलाई चाहिँ वास्ता नगर्ने भन्ने कुराले यो कुराहरू आएको छ। त्यस कारणले हामीले मण्डली अथवा मन्दिर भन्ने बित्तिकै बिल्डिङलाई नसोचौँ, यसलाई के सोचौँ? मान्छेहरू सोचौँ, पिपुल अफ the group. किनभने परमेश्वर बिल्डिङमा बस्नुहुन्न, परमेश्वरलाई बस्नलाई त्यो बिल्डिङ चाहिँदैन, परमेश्वरलाई बस्न त बिल्डिङ भन्दा पनि अझ राम्रो ठाउँ चाहिन्छ। त्यो राम्रो ठाउँ भनेको को हो त, कहाँ हो त भन्दा मानिसको हृदय। मानिसको हृदयमा पो परमेश्वर बस्नुहुन्छ, त्यहाँभन्दा असल ठाउँ कहाँ छ र परमेश्वरको लागि बस्ने? त्यसै कारणले मण्डली भनेको पिपुल भनेर हामीले बुझ्नुपर्छ, जसले प्रभु येशूलाई विश्वास गर्छन्। र बाइबलमा तपाईँ धेरै कथाहरू देख्नुहुन्छ, धेरै घटनाहरू देख्नुहुन्छ। एउटा कथामा भित्री भित्री साना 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 कथाहरूले पनि मिलेर बनेको हुन्छ। एउटा कथाभित्र साना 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 कथा मिलेको बनेको हुन्छ। जस्तो कुनै एउटाले एकजना राजा थिए अरे, राजाको कुरा गर्दै गर्दै जाँदाखेरि उसको छोरा थियो अरे, अनि उसको छोराको कुरा गर्दै गर्दै जाँदाखेरि उसको पनि काम गर्ने नोकर थियो अरे, नोकरको पनि कुरा गर्दै गर्दै जाँदा भनेपछि अलरेडी त्यहाँ कतिवटा कथा भित्र छिरे त तीनवटा कथा। तर ती सबै तीनवटा कथाले के कुरालाई व्याख्या गर्छ भने मेन कथालाई पुष्टि गर्छ। भनेको जस्तै बाइबलमा धेरै प्रकारका घटनाहरू हुन्छन्, एउटा घटनाभित्र धेरै घटनाहरू हुन्छन्। प्रियजनहरू, तपाईँले पढ्दै गर्दा, बाइबल पढ्दै गर्दा तपाईँले यो विचार गर्नुहोस् कि, यो विचार गरेर पढ्नुपर्छ कि म बाइबल त पढ्दैछु, विशेष गरेर पुरानो नियममा कथा र घटना धेरै पाउँछ नि, नयाँ नियममा पनि पाउँछ, जहाँसुकै होस्। तपाईँले सेकुलरमा पनि एउटै कुरा हो, कलेजमा पढ्ने मानिसहरूको पनि एउटै कुरा हो, एउटै सिद्धान्त। अनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कथा पढ्दै जाँदा त्यो कथा मेन कथा एउटा हुन्छ भने भित्रभित्र अरू साना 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 कथाहरू हुन्छन्। ती साना साना कथाहरूको अस्तित्व चाहिँ के हो त भन्दाखेरि मेन कथालाई पुष्टि गर्ने। मेन कथाको अस्तित्व चाहिँ के हो त? साना कथालाई पुष्टि गर्ने हो? होइन। साना कथा त के हो त भन्दा मेन कथाको लागि पुष्टि गर्ने एउटा वस्तु हो। त्यसै गरी हामीले हेर्दै गर्ने क्रममा परमेश्वरको बाइबलमा पनि, वचनमा पनि धेरै प्रकारका घटनाहरू छन्। ती घटनाहरूमा धेरै साना साना घटनाहरू पनि छन्। तर जस्तो घटनाहरूका कुराहरू भए, सृष्टि है तपाईँले देखिरहनु भएको छ, सृष्टिको कुराहरू भए, सृष्टि एउटा ठुलो घटना हो प्रियजनहरू हो। अनि यो चाहिँ साइन्टिस्टले के भन्छ, बिग ब्याङ पनि भन्छ। बिग ब्याङ, बिग ब्याङ भनेको बङ्ग फुटेर बनेको भनेको के साधारण भाषामा भन्दाखेरि बिग भनेको ठुलो, ब्याङ भनेको आवाज, ठुलो आवाज आएर ब्याङ पड्केको थियो, धुलै धुलो भयो। त्यसपछि के भयो के भयो, पछि त साना साना जीवजन्तु पो निस्केछन् त्यो धुलोबाट। अनि त्यही जीवजन्तुबाट हुँदै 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 मान्छे भएछ भन्ने कुराहरू के। तर बाइबलले त्यसलाई भन्दैन, बाइबलले त्यसलाई रिकग्नाइज गर्दैन, त्यो भन्दैन, त्यसलाई उसले बाइबलले चाहिँ के गर्दैन भने पुष्टि गर्दैन। यसको मतलब हामी त्यतातिर लाग्नु परेको छैन। पहिला पहिला म साइन्सको टिचर थिएँ। साइन्सको टिचर हुँदाखेरि हाई स्कुलमा म 9-10 लाई साइन्स पढाउँथेँ। सानो नानीहरूलाई त्यति पढाइनँ मैले। 9-10लाई साइन्स पढाउँदाखेरि म यही कुराहरू एकदम भन्थेँ र यही पुष्टि गर्दथेँ कि बिग ब्याङको कुराहरू भन्थेँ। तर पछि प्रभुको वचन थाहा पाइसकेपछि त्यो कुरो भन्न छोडेँ अनि त्यो कुरो पढाउन पनि छोडिसकेको छु। पढाइराखेको भएदेखि मलाई कस्तो सङ्कट पर्थ्यो होला, नैतिक सङ्कट, के भनौँ के भनौँ, नभनौँ भने कोर्समा त्यही छ, भनौँ भने आफ्नो मनले मान्दैन, यस्तो हुन्थ्यो। त्यसकारण परमेश्वरलाई धन्यवाद दिन्छु, मलाई त्यसरी छुटकारा, सबै कुराको बन्धनबाट छुटकारा दिनुभएको छ। हरेक कुराको बन्धनबाट छुटकारा दिनुभएर परमेश्वरले स्वतन्त्र राख्नुभएको कारणले परमेश्वरलाई धन्यवाद दिन्छु। मतलब के भनेदेखि कथाहरूको बीचबीचमा पनि कथाहरू हुन्छन्, तर हामीले अहिले चाहिँ के कुरा लिँदैछ भने मण्डली स्वस्थ हुनको लागि अथवा मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ त भन्ने कुरा बुझ्नको लागि त्यो प्रसङ्गमा, त्यो परिप्रेक्ष्यमा अब हामी यो छवटा कुराहरूलाई हेर्नेछौँ। पहिलो कुरा रहेको छ सृष्टि।
अब सृष्टिले चाहिँ सृष्टि हेर्दै गर्दा तपाईँले यो मनमा के राख्नुहोस् भनेदेखि मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ। तपाईँले याद छैन भने यो तपाईँ कपी गरेर राख्नुहोस् है। यहाँनिर मण्डलीको लागि के छ, मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ। किनभने अरू नै प्रसङ्ग तपाईँ जोड्नुभयो भने त्यो नबुझ्न पनि सक्छ है। तपाईँको प्रसङ्ग हामी के को बारेमा कुरा गर्दैछौँ त भन्दा मण्डलीको लागि, मण्डलीलाई परमेश्वरले के दिन चाहनुहुन्छ अथवा परमेश्वरले मण्डलीको लागि के चाहनुहुन्छ, के दिन लिन कस्तो होस् भनेर चाहनुहुन्छ मण्डलीको लागि भनेर तपाईँले यो कुरा चाहिँ मनमा विचार गर्नुहोला। त्यही प्रसङ्ग मनमा लिएर हामी अब हेर्नेछौँ सृष्टि। उत्पत्तिमा परमेश्वरले बोट बिरुवा र जनावरहरू सृष्टि गर्नुभयो। प्रत्येक आआफ्नो प्रकारका सृष्टि गर्नुभयो होइन। प्रत्येक वनस्पतिको जाति जातिमा फरक फरक ढाँचा र हरेक जनावरको जाति जातिमा फरक फरक ढाँचा छ। तर मानव जातिको बारेमा धर्मशास्त्रले के भन्छ त भन्दा मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ उत्पत्ति 1:26 भन्छ। यसको अर्थ मानिस हरेक अर्को मानिसको ढाँचामा हुँदैन। ऊ कसको ढाँचामा हुन्छ त भन्दा ऊ परमेश्वर पछिको ढाँचामा हुन्छ। उहाँले अद्वितीय रूपमा मानिसलाई परमेश्वरको ऐनाको रूपमा बनाउनु भएको छ। यहाँनिर हामी बुझौँ त यति कुरा, सृष्टिमा के भनेको छ त भन्दा परमेश्वरले बनाउनु भएन सबै कुरा। अब परमेश्वरले सबै कुरा बनाउँदै जाँदा पशु पंक्षी माछा सारा बनाउनु भयो नि त, अनि जलचर बनाउनु भयो, आकाशमा उड्ने बनाउनु भयो, अनि जमिनमा हिँड्ने बनाउनु भयो, धेरै प्रकारका बनाउनु भयो, माटो मुनि बस्ने बनाउनु भयो, त्यस्तै गरिकन विभिन्न प्रकारका बनाउनु भयो। ती सबै प्रकारका जातिहरू के छन् त भन्दा जाति प्रजातिमा छन्। तपाईँले हेर्नुभयो भनेदेखि कतिपय अवस्थामा हामी हेर्छौँ भने ती सबै जाति प्रजातिहरू छन् नि, एकसँग अर्को मिल्दैन, जस्तो मिला मिला जस्तो मिल्दैन। हेर्नुहोस् है, अब एउटा कागसँग चिबे चरा मिल्दैन भनेको जस्तै चरा त चरै हो नि त, चरा त चरै कम्प्लिटली फरक छ। हेर्नुहोस् है, अब त्यस्तै गरेर केसँग मिल्दैन त भन्दा हाँससँग के मिल्दैन त भन्दाखेरि के भन्छ भनेदेखि गिद्ध मिल्दैन, परेवा मिल्दैन। भनेपछि माछामा पनि विभिन्न छन्, एउटासँग अर्को मिल्दैन, एउटासँग माछा भनेर के गर्नु मिल्छ त मिल्दैन नि। अनि त्यस्तै गरिकन हामीले के गर्छौँ त भन्दाखेरि अब तर चाहिँ के भनेदेखि मानिस जातिलाई हेर्नुहोस्, मानिस भनेपछि के हुन्छ, सबैको एउटै प्रजाति मिल्छ। हेर्नुहोस्, सबैको एउटै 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 हुन्छ। त्यस कारणले किन यस्तो भयो त भन्दाखेरि परमेश्वरले त्यहाँनिर भन्नुभएको छ विभिन्न जाति प्रजातिहरू उत्पत्ति हुन् भएर भन्नुभयो, विभिन्न नै भए, फरक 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 भए। अनि त्यसैले त मान्छे भन्दा हेर्नुहोस् है प्रियजनहरू, मान्छे भन्दा प्रकृति धेरै सुन्दर छ भनेको कारण के, मान्छे भन्दा प्रकृति धेरै सुन्दर छ किनभने त्यहाँ चाहिँ फरक फरक बनाइएको छ। तर प्रकृति मान्छे चाहिँ किन सुन्दर छैन त भन्दाखेरि मान्छेले ऊ मान्छे हेर्दा पनि त्यस्तै छ, ऊ मान्छे हेर्दा पनि त्यस्तै छ, आफूलाई हेर्दा पनि त्यस्तै छ, उसलाई हेर्दा पनि त्यस्तै छ, त्यसकारण त्यसले सुन्दर लागेन। तर वास्तवमा सबैभन्दा सुन्दर चाहिँ मान्छे हो। तर मान्छे जता गयो मान्छे त्यही खालको भएको हुनाले गर्दाखेरि चाहिँ सुन्दर लाग्दैन। तर यहाँ हामी यहाँ बसेर यसो यहाँ हाम्रो बगैँचा छ, बगैँचामा के भन्छ झाडीहरू भएका छन्, अलिकति एक मान्छे दुई मान्छे तिन मान्छेसम्म अग्ला बोट बिरुवाहरू थुप्रै बढेर आइसकेका छन्। भित्र त्यहाँभित्र बगैँचामा गयो भने जङ्गलभित्र छिरेको जस्तो एक किसिमले लाग्छ। भनेपछि अरू बिरुवाहरू पनि थुप्रै उम्रिरहेछन् र लगाइरहेछ। त्यहाँ माथि गएर माथि के भन्छ यहाँ बार्तलीबाट हामी हेर्छौँ अनि विभिन्न प्रकारका चराहरू आउँछन्, कुनै चरा कस्ता, कुनै चरा अलिअलि मिल्ला जस्तो नमिल्ला जस्तो, कुनै कस्ता कुनै कस्ता, लगभग पचासौँ प्रकारका चराहरू चाहिँ यहाँ हाम्रो कम्पाउन्डमा आएर खेलेर उताको रुखबाट उता, उताको बोटबाट उता गरिराखेको हुन्छन्। हामीलाई हेर्न कति रमाइलो लाग्छ। तर मान्छेहरू पनि हुन्छन् है, वरिपरि थुप्रै मान्छेहरू हुन्छन् खेतमा काम गर्दै गएर। त्यो मान्छे त हेर्दैनौँ हामी, किनभने मान्छे हेर्दै हेर्दैन, किनभने आफैलाई ऐनामा हेरे पुगिहाल्छ, अरूलाई किन हेर्नु पर्यो, त्यति इन्ट्रेस्टै हुँदैन। तर पनि प्रियजनहरू, जे कुरा हामीले प्रकृति त्यही भएर परमेश्वरले दिनुभएको छ, प्रकृतिमा सुन्दरता छ किनभने डिफरेन्सेस छ। मानिसमा के छ भने एकरूपता छ, अनि त्यो किन एकरूपता? तर वास्तवमा अघि भनेको जस्तो मानिस चाहिँ बढी नै सुन्दर हो अरू सबै चिजभन्दा, किनभने परमेश्वरले आफै जस्तो बनाउनु भएको नि त, अरू कसैलाई बनाउनु भएन। त्यसै कारणले मानिसहरू चाहिँ के त भन्दा मानिस चाहिँ एउटै ढाँचामा हुन्छ। मानिसहरू चाहिँ एक मानिस अर्को मानिसको ढाँचामा होइन। एक मानिस के को ढाँचामा हुन्छ? एक मानिसको ढाँचामा भएको हुँदैन, तर एक मानिस परमेश्वरको ढाँचामा हुन्छ, अर्को पनि परमेश्वरकै ढाँचामा हुन्छ, अर्को पनि परमेश्वरकै ढाँचामा हुन्छ। सबै परमेश्वरकै ढाँचामा भएको हुनाले सबै मानिसको फोकस कनेक्सन चाहिँ परमेश्वरसँग हुन्छ। त्यसैले तपाईँलाई थाहा छ, सृष्टिदेखि नै परमेश्वरले अब मण्डलीबाट के मण्डलीको लागि के चाहनुहुन्छ त परमेश्वरले? यहाँनिर हामी हेरौँ भने तिनै आफै जस्ताहरू बसेर बनेर एउटा बडी बनेर ती सबैको कनेक्सन चाहिँ इन्डिभिजुअल कनेक्सन परमेश्वरसँग छ। प्रियजनहरू, कोसँग छ? मेरो पनि इन्डिभिजुअल कनेक्सन परमेश्वरसँग छ, तपाईँसँग तपाईँको पनि छ। त्यसैले त मैले विश्वास गरेँ भने मेरो परिवारलाई हुँदैन, तपाईँले विश्वास गर्नुभयो भने तपाईँको छोराछोरीलाई हुँदैन, तपाईँको छोराछोरीले विश्वास गरे तपाईँको अर्को अरूलाई तपाईँलाई हुँदैन। भनेको जस्तै किन त्यस्तो भएको त भन्दाखेरि हरेक व्यक्तिको कनेक्सन आपसमा यताउता छैन, परमेश्वरसँग मात्रै छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले मानिस भनेको के हो त भन्दा परमेश्वरको ऐना हो, यानि कि परमेश्वरको डुप्लिकेट हो, यानि कि परमेश्वर जस्तै हो, यानि कि परमेश्वरको स्वरूपमा बनाइएको हो। त्यसैले मानिस एकदम महत्त्वपूर्ण हुन्छ। त्यसरी महत्त्वपूर्ण भएको हुनाले परमेश्वरले मण्डलीको लागि एकदमै महत्त्व दिनुभएको छ। के चाहनुभएको छ? महत्त्व दिनुभएको छ। हामी मानव जाति मात्र ईश्वरको स्वरूपमा अद्वितीय रूपमा सृष्टि भएका छौँ भन्ने कुरालाई ध्यानमा राख्दै मानिसहरूले बाँकी सृष्टिको अगाडि परमेश्वर र परमेश्वरको महिमालाई अद्वितीय रूपमा चित्रण गर्नुपर्छ। अद्वितीय भनेको के हो त भन्दाखेरि एकदम वान भनेको के, नो टू, नो टू भनेको अद्वितीय भनेको द्वितीय भनेको दुई, अ भनेर राखिसकेपछि के भन्छ? दोस्रो होइन, यो चाहिँ के हो? फर्स्ट भनेको। भनेपछि मतलब के हो त भन्दा हामी मानव जाति मात्र परमेश्वरको स्वरूपमा सृष्टि भएका छौँ मात्रै भनेको भए हुन्थ्यो नि त। यसको मतलब अरू पनि कोही सृष्टि भएको हुँदा छ कि परमेश्वरको स्वरूपमा भन्थ्यो। अद्वितीय राखिसकेपछि अरू कोही पनि छैन, मात्र मानिस छ। अद्वितीय भने अर्को कोही छैन, अद्वितीय रूपमा भनेको त्यसरी भनेको। त्यसकारण हामीहरूले पनि, हामी मानिसहरूले पनि सबैको कनेक्सन हेर्नुहोस् है, कस्तो ब्युटिफुल कुरा छ यहाँ भने, कस्तो इम्पोर्टेन्ट कुरा छ। सबैको कनेक्सन परमेश्वरतिर छ, सबैको कनेक्सन हेर्नुहोस्। अनि त्यस्तै गरिकन के अद्वितीय रूपमा छ। अद्वितीय तपाईँको कनेक्सन परमेश्वरमा अद्वितीय छ। यसको मतलब तपाईँले परमेश्वरमा कनेक्सन गरे जस्तो अर्काले गर्न सक्दैन। मैले जसरी परमेश्वरमा कनेक्सन गरेको छु त्यस्तो तपाईँले गर्न सक्नुहुन्न। तपाईँले जसरी गर्नुभएको छ मैले गर्न सक्दिनँ। गर्न चाहिँ गरिरहेछ, एकदम एकरूपता होइन कि स्पेसल छ, स्पेसल। त्यसकारण हामी चाहिँ के छौँ त? परमेश्वरमा अद्वितीय छौँ। अब तपाईँले बुझ्नुभयो भने म त परमेश्वरमा अद्वितीय सम्बन्धको लागि पो रहेछु भनेपछि अब तपाईँले अर्को साथीलाई हेर्नुहोस्, उसले पनि परमेश्वरलाई विश्वास गर्छ भने ऊ पनि अद्वितीय छ। अनि यदि तपाईँले उसलाई हेर्नुभयो, उसले तपाईँलाई हेर्नुभयो भने तपाईँ पनि परमेश्वरमा छुट्टै प्रकारको अद्वितीय सम्बन्ध छ परमेश्वरसँग, अर्कोको पनि छुट्टै प्रकारको अद्वितीय सम्बन्ध छ परमेश्वरसँग भने तपाईँहरू दुईजना जोडिनु पर्यो कि त मिल्नु पर्यो त? तपाईँहरू दुईजना त मिल्नु पर्यो नि। किन मिल्नु पर्यो त भन्दा तपाईँको युनिक छुट्टै युनिकता छ अनि अर्काको छुट्टै युनिकता छ। मण्डलीमा 100 जना छ भने 100 जनाको 100 प्रकारको कनेक्सन, 100 प्रकारको अथवा 100 स्टाइलको, 100 स्ट्यान्डर्डको कनेक्सन परमेश्वरसँग हुन्छ। भनेपछि सबैजना मिलेपछि मण्डली कम्प्लिट हुन्छ। प्रियजन, एकजना दुईजनाले मात्रै मण्डली कम्प्लिट हुँदैन। त्यसकारण मण्डली भन्ने बित्तिकै चर्चमा कस्तो हुनुपर्छ? जसरी उत्पत्तिमा परमेश्वरले सृष्टि गर्दाखेरि परमेश्वर सस्तै बनाउनु भयो, परमेश्वरसँगै कनेक्सन गर्ने बनाउनु भयो भने हामी मानिसहरू उत्पत्तिदेखि नै मण्डलीको रूपमा परमेश्वरसँग कनेक्सन हुनको लागि सृष्टि गरिएका मानिसहरू छौँ नि त। त्यस कारणले एकले अर्कामा कति महत्त्वपूर्ण रहेछ त?
भन्ने कुरा हामीले बुझ्नु पर्यो र हामी सबैको ग्रुपको लागि परमेश्वरमा कति महत्त्वपूर्ण रहेछ त भन्ने कुरा हामीले यसमा बुझ्नु पर्दछ। आफ्नो बुबा जस्तै व्यवहार गर्ने र आफ्नो बुबाको व्यावसायिक पाइला पछ्याउने छोरा जस्तै हुनुपर्छ भनेको मतलब परमेश्वर के चाहनुहुन्छ प्रियजनहरू, कि तपाईँलाई मलाई यूहन्नाको पुस्तकको 1:12 भनिएको छ नि, के भनिएको छ भनेदेखि जसले मलाई पछ्याउँछ, मलाई विश्वास गर्छ भनेको के हो, मलाई पछ्याउँछ ऊ चाहिँ मेरो छोराछोरी हुन्छन्। अनि जो जो मेरा छोराछोरी हुँ भन्छन् उसले बाउ जस्तो गर्नु पर्यो नि त। यहाँ कतिपय मान्छेहरूले चाहिँ के भन्छ भनेदेखि एउटा के भन्छ भने अलि भन्नै पर्दाखेरि एकजना अस्ति एकजना बाजेले भन्दै थिए, गोरा बाजेले, अनि कृष्ण चाहिँ येशूको बुवा हो भनेर भन्दै थिए। अब बुवा हो भने त परमेश्वरले यहाँ के गर्नुहुन्छ थाहा छ? आफू जस्तै छोरा हो नि त, तर त्यहाँ कहीँ मिल्छ त? मिल्दैन नि, कतै पनि केही डिएनए आरएनए केही पनि मिल्दैन। त्यसले गर्दाखेरि तपाईँ यदि बुवा हो भने तपाईँको छोरामा तपाईँको डिएनए मिल्छ मिल्दैन? मिल्छ नि। तर प्रभु येशू र त्यो उहाँको चाहिँ के भने कुनै डिएनए मिल्दैन, कुनै आरएनए मिल्दैन। अब हेर्नुहोस् है, अहिलेको जमानामा पनि डिएनए आरएनए मैले किन भनेको छु भनेदेखि तपाईँको के भनेदेखि कहिले मुद्दा पर्छ, मुद्दा पर्दा यो मेरो चाहिँ छोरा होइन भन्ने मुद्दा पर्छ, श्रीमतीले उसैको छोरा हो भन्ने हुन्छ। अनि त्यो डिएनए आरएनए के भने डिएनए विशेष गरेर जाँच्ने हुन्छ, डिएनए मिल्यो भने तिम्रै हो किन होइन, यहाँ डिएनए मिल्या छ भन्ने हुन्छ। अब त्यस्तै गरिकन एक्सिडेन्ट भयो, के प्लेन क्र्यास हुँदाखेरि मान्छेहरू छ्यात बिछ्यात भएको हुन्छ, अनि त्यसपछि आएर कसरी चिन्ने त कुन हो भनेर, अनि उसैको परिवारको रगत लिएर अनि त्यसको चाहिँ मासुको चोक्टो लगेर डिएनए जाँच्दाखेरि मिल्यो भने त्यो त्यसैको मान्छे रहेछ भन्ने थाहा हुन्छ होइन। परमेश्वरले मान्छे त मान्छे बनाउनु भयो, तर हेर्नुहोस् त परमेश्वरले बनाएको मान्छे छ नि कहिल्यै पनि खेर नजाने बनाउनु भएको छ प्रियजनहरू। कहिल्यै पनि खेर नजाने भनेको मतलब कोही मान्छे मर्यो भने त्यसलाई गाड्यो भने पनि त्यसको डिएनए बाँचेकै हुन्छ, त्यसलाई जलाइदियो भने पनि त्यसको खरानीमा त्यसको डिएनए बाँचेकै हुन्छ। डिएनए चाहिँ यस्तो सुपर के यस्तो बनाउनु भएको रहेछ परमेश्वरले। वैज्ञानिकले त यो थाहा पाएको लगभग चाहिँ 20 वर्ष जति भयो होला, 20-30 वर्ष भयो होला, त्योभन्दा बढी भएको छैन। परमेश्वरले त जमानामै बनाउनु भएको छ नि। त्यही कारण परमेश्वरले भन्नुहुन्छ मेरो ले फलानु खै फलानु खै भन्दाखेरि डिएनएबाट माग्ने बनाएको हुनसक्छ नि त परमेश्वरले, होइन? कस्तो फर्मुला छ त्यहाँ। त्यस कारणले परमेश्वरले किन यसरी मान्छे बनाउनु भएको छ भनेदेखि प्रियजनहरू, बुवा जस्तै छोराछोरी पनि हुन्, बुवाले जस्तो गरेको छ छोराछोरीले पनि गरून् भनेर त्यो चाहिँ के भनेदेखि परमेश्वरको योजना चाहिँ छ। त्यसकारण हामी कस्तो हुनुपर्छ? हाम्रो पिता जस्तो हुनुपर्छ। को पिता त भन्दाखेरि हाम्रो सांसारिक पिता जस्तो हुनु पनि राम्रो हुन्छ, सांसारिक पिता बिग्रेको छैन भने त। तर त्यो के भनेदेखि हामी चाहिँ बिग्रिने नबिग्रिने सम्बन्धमा त्यो त एउटा के भने शर्तको कुरा हो। बिना शर्त हामी कस्तो हुनुपर्छ? परमेश्वर पिता जस्तो अथवा प्रभु येशू जस्तो हुनुपर्छ भनेर नै हामीलाई परमेश्वरले उहाँको जस्तै सृष्टि गर्नुभएको छ। मानिस परमेश्वरको चरित्रलाई प्रतिनिधित्व गर्न र सृष्टिमाथि शासन गर्न डिजाइन गरिएको हो। ल हेर्नुहोस् है प्रियजनहरू, यति कुरा तपाईँले बुझ्नुभयो भनेदेखि यसमा धेरै महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुहुन्छ। मानिस परमेश्वरको चरित्रलाई बोक्न, मानिस अथवा प्रतिनिधित्व गर्न र सृष्टिमाथि शासन गर्न डिजाइन गरिएको हो। यति कुरा तपाईँले मनन गर्नुहोस्, रातभरि अथवा दिनभरि मनन गर्नुहोस्। मानिस परमेश्वरको चरित्रलाई प्रतिनिधित्व गर्नलाई र सृष्टिमाथि शासन गर्नलाई डिजाइन गरिएको हो भन्ने कुरा थाहा पाउने बित्तिकै चाहिँ को चाहिँ दोस्रो व्यक्ति छ त मानव बाहेक परमेश्वरको चरित्रलाई प्रतिनिधित्व गर्ने र सृष्टिलाई माथि शासन गर्ने कोही त छैन। त्यसकारण परमेश्वरले मानिसलाई कति धेरै महत्त्व दिनुभएको रहेछ। त्यसकारणले परमेश्वरले मण्डलीबाट के चाहनुहुन्छ त भन्दा एकरूपता चाहनुहुन्छ। मण्डलीबाट के चाहनुहुन्छ त भन्दा उहाँकै चरित्रलाई प्रतिनिधित्व गरोस् भन्ने चाहनुहुन्छ। सो कहाँदेखि चाहनुहुन्छ त भन्दा सृष्टिदेखि चाहनुहुन्छ। अनि के गर्नुहुन्छ? सृष्टिमाथि के गरोस् भन्ने चाहनुहुन्छ? शासन गरोस् भन्ने चाहनुहुन्छ। शासन गरोस् भन्नुको मतलब कुटोस्, पिटोस्, खनोस्, जोतोस्, भत्काओस्, के गरोस् भने हो होइन नि। शासन गर्नु भनेको टेक केयर गर्नु, शासन गर्नु भनेको त्यो माथि रहेर त्यस्तो प्यारेन्ट भएर काम गर्नु, अभिभावक भएर काम गर्नु भनेको त हाम्रो देशमा पनि शासकहरू छन् नि। हाम्रो देशमा शासकहरू भनेको के हो त? जनताको टेक केयर गर्ने हो। तर चाहिँ के भनेदेखि त्यो चाहिँ उल्टो अर्थ लागिरहेछ। तर चाहिँ के भनेदेखि पावर देखाउने ठाउँ भइरहेछ। त्यो चाहिँ त्यही भएर भ्रष्ट भनेको त्यही हो। अहिले जुलुसहरू आएर छ नि, नष्ट भनेको त्यही हो। त्यसकारणले गर्दा प्यारेन्टको काम के हो त भन्दाखेरि आफ्ना सन्तानहरूलाई वास्ता गर्नु, शासन गर्नु भनेको मतलब के हो त? आफ्ना जनताहरूलाई वास्ता गर्नु। अनि हामीहरूले सृष्टिमाथि शासन गर्नु भनेको के हो त? सृष्टिलाई टेक केयर गर्नु। सृष्टिलाई त अहिले डोजर लगेर भत्काएर कहाँ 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 के के सानो पानी पऱ्यो भने पहिरो लड्ने जस्तो बनाइसकेको छ। अनि यस्तो किसिमको बनाएर त टेक केयर हो त त्यो? होइन त, विध्वंस हो, विध्वंस। अनि एउटा शासन, एउटा परिवारको एउटा प्यारेन्टले परिवारमा आएर विध्वंस मचाउँछ भने त्यो प्यारेन्ट हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दा परमेश्वरले हामी मानिसहरूलाई उहाँको जस्तै प्रतिनिधित्व गर्ने मानिसहरू बनुन्। मानिसहरू भनेको मण्डली बनुन् भन्ने अर्थ होइन त। त्यस कारणले गर्दा उहाँले गर्नुभएको सृष्टिलाई पनि के गरून् त भन्दाखेरि शासन गरोस्, टेक केयर गरोस् भन्ने चाहनुहुन्छ। किन त? किनभने उत्पत्ति 1:6 परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। त्यसले मानव जातिलाई परमेश्वरको जस्तै चरित्रको अभ्यास गर्न बोलाइएको छ, जसको लागि परमेश्वरले त्यो प्लेटफर्मको रूपमा मण्डली दिनुभएको छ। प्रियजनहरू हेर्नुहोस् है, उत्पत्तिबाट अब तपाईँले मण्डलीमा कसरी कनेक्सन गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरले मानिसहरूलाई बनाउनु भएको कारण के रहेछ त भन्दाखेरि उहाँकै चरित्रलाई अभ्यास गर्ने, उहाँकै चरित्रलाई बोक्ने अथवा उहाँकै चरित्रलाई प्रतिनिधित्व गर्ने र उहाँले बनाएका चिजहरूलाई टेक केयर गर्ने। तर मानिसहरूले के गर त भन्दा परमेश्वरलाई वास्ता नगर्ने, उहाँले बनाएका थोकहरूलाई गर्ने, यस्तो काम गर्दाखेरि चाहिँ परमेश्वर मन पराउनुहुन्न। त्यसैले परमेश्वरले हामीलाई उहाँको जस्तै बनाउनु भएको छ प्रियजनहरू। उहाँकै जस्तो बनाउनु भएको कारणले हामीहरूको ग्रुप कस्तो हुनुपर्छ भने उहाँकै चरित्र बोकेको हुनुपर्छ भन्ने कुराहरू हामीले कहिल्यै बिर्सिनु हुँदैन। यही कुरा परमेश्वरले मण्डलीको लागि चाहनुहुन्छ। अर्थात् मण्डलीले के गर्नुपर्नेछ त भन्दा परमेश्वरको चरित्र बोक्ने र परमेश्वरका सृष्टिको टेक केयर गर्ने कामको लागि परमेश्वरले हामीलाई मण्डलीको रूपमा के गर्नुभएको छ त भन्दा प्लेटफर्म दिनुभएको छ, ठाउँ दिनुभएको छ। त्यसैले परमेश्वरको सृष्टिदेखि नै हामीलाई मण्डलीको रूपमा एकै जातिको रूपमा बनाउनलाई सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। दोस्रो पतनमा हामी हेरौँ, दोस्रो पतन। तर अब पतन भन्नेपछि तर आइगयो है त। तर मानिसहरूले चाहिँ के गरे त भन्दा परमेश्वरको शासनलाई, तर मानिसले परमेश्वरको शासनलाई प्रतिनिधित्व नगर्ने निर्णय गर्यो। हेर्नुहोस् है त, परमेश्वरले के गर्यो? शासनलाई प्रतिनिधित्व नगर्ने निर्णय गर्यो। त उसले के गर्ने गर्यो? पतनतिरको बाटो छान्यो। उसले परमेश्वरको विरुद्धमा विद्रोह गरेर आफ्नै शासनको प्रतिनिधित्व गर्दै काम गर्नेतिर आकर्षित भयो। हेर्नुहोस्, यसकारण परमेश्वरले मानिसलाई उसले मागेको कुरा दिनुभयो। त्यो के हो त भन्दा उसलाई आफ्नै उपस्थितिबाट हटाउनु भयो। मानिसको नैतिक दोषको अर्थ हो कि ऊ अब आफैले परमेश्वरको नजिक जान सक्दैन। प्रियजनहरू हो, यहाँनिर हेर्नुहोस् है, परमेश्वर कस्तो हुनुहुन्छ भने मागेको दिने के, मागेको दिने परमेश्वर भने चाहिँ कति अचम्मको रहेछ। तपाईँले पतन माग्नुभयो, पतन दिनुहुने भयो। आशिष माग्नुहुन्छ, आशिष दिनुहुन्छ। जीवन माग्नुहुन्छ, जीवन दिनुहुन्छ। मृत्यु माग्नुहुन्छ, मृत्यु दिनुहुन्छ। त्यस्तो परमेश्वर कहीँ पाउँछ? मानिसहरू परमेश्वरको यो चाहिँ योजना के थियो त भन्दाखेरि उन्नति थियो, एकदम उन्नति थियो, एकदम राम्रो थियो, उहाँको चरित्र प्रतिनिधित्व गर्ने थियो, त सृष्टिमाथि शासन गर्ने थियो, टेक केयर गर्ने थियो, एउटा प्यारेन्टको रूपमा अनि परमेश्वरकै प्रतिनिधित्व गर्ने थियो। तर by chance, by the way होइन, के गर्यो त मान्छेले भने त्यो छानेन। परमेश्वरको योजनामा हिँड्नलाई मान्छेले मन पराएन र उसले के छान्यो त भन्दाखेरि परमेश्वरको चरित्रको प्रतिनिधित्व नगर्ने निर्णय गर्यो। परमेश्वरको चरित्रको प्रतिनिधित्व नगर्ने निर्णय गर्यो र परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिलाई टेक केयर नगर्ने निर्णय गर्यो। हेर्नुहोस्, कति उल्टो परिरहेछ त्यहाँ। त्यो कुरा चाहिँ के हो त भन्दा परमेश्वरमा विद्रोह भयो, विद्रोह। त्यो विद्रोहको कारण परमेश्वरले के बुझ्नुभयो त भन्दा, ए मानिसले त अब मेरो विद्रोह छान्यो, विद्रोह रोज्यो, पतनको बाटो रोज्यो, अथवा मेरो चरित्रको प्रतिनिधित्व नगर्ने विचार गर्यो, अथवा चाहिँ मैले बनाएको सृष्टिको टेक केयर, त्यसको प्यारेन्टको रूपमा टेक केयर नगर्ने भयो, यो चाहिँ पतनको बाटो रोज्यो भने ठिक छ, उसो पतनकै बाटो दिन्छु, ल ठिकै छ त पतनै होस् भनेर परमेश्वरले के गर्नुभयो त भन्दा पतन, अदनको बगैँचाबाट पतन, पतित बनाउनु भयो, त्यहाँबाट निर्वासित बनाउनु भयो, त्यहाँबाट निकालावास गरिदिनु भयो, डाँडा कटाइदिनु भयो भन्छन् नि मान्छेले, चार पाटा मुडेर डाँडा कटाइदियो कि के भन्छन् नि, सात गाउँ कटाइदियो के भन्छन् हो। त्यस्तै परमेश्वरले के गर्नुभयो, तैँले त्यही चाहेको होइन, मेरो योजनामा त नहिँड्ने, ल ठिक छ तँलाई म चार पाटा मुडेर डाँडा कटाइदिन्छु अनि खालास खुँदो भएर तैँले खोजेको यही होइन भन्दा हो हो खोजेको त्यही हो भन्दाखेरि कटाइदिनु भयो। अनि त्यसपछि त्यहाँ गएपछि खुँदो खायो त्यसले, मान्छेले, अब हामीले नै खाएको भन्नु पर्यो होइन। त्यसै कारण त यहाँ वरिपरि खेतबारी छ, कति मेहनत गर्छन् यहाँ खेतबारी गर्नेहरूले। हामीले पनि कति यहाँ खेतबारी गऱ्यौँ, तोरी लगायौँ, कति 5000को तोरी फले थियो क्या र 4500 त त्यतै खर्च भएछ। अनि आफ्नो मेहनत कता गयो भनेपछि जोत्न ट्र्याक्टर ल्यायो भनेदेखि फुर्र जोतेर अनि कति भयो भन्दा 2000 भयो भन्छ, खुतुक्क गइहाल्छ। अरे अनि त्यसपछि त अनि प्रियजनहरू हो, अहिले हेर्नुहोस् न, तपाईँ जहाँसुकै काम गर्नुहोस् असफलतै असफलता छ, पहिलादेखि नै त्यही हो। खेती गर्नुहोस् फाइदा छैन, किसानहरूले फाइदा कमाएको हुँदैन, त्यस्तै गरी व्यापारीहरूमा पनि फाइदा त्यति फाइदा हुँदैन, त्यही भएर हात यता र उता लम्काउने काम गर्छन्, कहिले अम्लो घुमाउने काम गर्छन्, बाङ्गो पार्ने काम गर्छन्, सोझोले आउँदैन रहेछ। त्यसले गर्दाखेरि कहीँबाट फाइदा छैन प्रियजनहरू, किनभने परमेश्वरको जुन योजना अनुसार मान्छेले नचलेर पतनको मार्गमा चल्न लाग्यो। पतनको मार्गमा चलेको कारणले गर्दा उसले जे काम गरे पनि सिउडी फल्ने भयो। हेर्नुहोस्, जे काम गरे पनि उसले साह्रै पसिना एक पाथी जान्छ, एक मानाको खेती निस्किन्छ भनेको जस्तै भयो। त्यस कारणले गर्दाखेरि मानिसलाई एकदम टेन्सन छ, किनभने हो त्यहाँदेखि नै मानिसले के गर्यो त भन्दा परमेश्वरतिर आकर्षित नभएर मानिसपट्टि यानि कि परमेश्वरको विरुद्धपट्टि आकर्षित भएको कारणले गर्दा परमेश्वरले उसलाई ल तैँले त्यस्तै खोजेको त्यस्तै होस् भनेपछि त्यस्तै नै हुन गएको छ। के मानिसहरूले पतनमा परमेश्वरको स्वरूपलाई जोगाएर राखेको थियो? थिएन। पतन नभएको भए पो जोगाएर राख्थ्यो त, पतनै भएको छ अनि कसरी जोगाएर राख्छ? अब तपाईँले हेर्नुभयो भने यो कस्तो हो त भन्दाखेरि हो, उत्पत्तिले मानिस अझै पनि परमेश्वरको स्वरूपमा नै बनेको छ भन्ने तथ्यलाई पुष्टि गर्छ। अझै पनि उत्पत्तिले परमेश्वरको योजना त चेन्ज भएको छैन नि। मानिस पतित भए तापनि परमेश्वरकै स्वरूप हो, मानिस पतित भए तापनि परमेश्वरको स्वरूप हो। तर के भयो त भन्दा तर छवि र इमेजिङ दुवै विकृत भयो। अब प्रियजनहरू कस्तो भयो त भन्दा मानिस त एकदम राम्रो थियो नि त, एकदम राम्रो थियो, तर के भइथ्यो त भन्दाखेरि उसले बदमासी काम गर्यो, बदमास मान्छेसँग चाहिँ के भनेदेखि बदमास शक्तिसँग चाहिँ सम्पर्क गर्यो, सङ्गति गर्यो। त्यस कारणले गर्दाखेरि त्यो बदमास शक्तिले के गर्यो त तपाईँमाथि आएर भने आक्रमण गर्यो। अनि उसले के गर्यो तपाईँको अनुहारमा एसिड छापिदियो। के भयो त भन्दाखेरि कति दिदीबहिनीहरू एसिड छापेको दिदीबहिनीहरू हेर्नुहोस् त कस्तो डरलाग्दो अनुहार हुन्छ। पहिला उनीहरू त्यस्तो थिएन नि, एकदम सुकुमारी, एकदम राम्री, एकदम चाहिँ के भनेदेखि मुलायम, एकदम त्यस्तो थियो नि त। तर उनीहरूले गरेको जुन प्रकारको सङ्गति छ त्यो सङ्गति पतित खालको मानिससँग सङ्गति गरेको हुनाले गर्दाखेरि उसले के गर्यो त भन्दा पतित बनाइदियो। त्यसकारण त के गर्यो, एसिड छापिदियो। अनि त्यसको उसको छवि के भयो त, सबै विकृत भयो। उसको इमेज के भयो त, विकृत भयो। उसले पहिला कति राम्रोसँग ऐना आफ्नो ब्यागमा कस्तो राम्रो ऐना बोकेर हिँड्थिन् होला, जता हिँडे पनि त्यो ऐनामा पिलिक्क पिलिक्क हेर्थिन् होला आफ्नो अनुहारलाई, कस्तो राम्रो लाग्थ्यो होला आफ्नो अनुहार आफैलाई। तर अब हेर्छिन् त तिनको ब्यागमा त अब त ऐना नै छैन नि, तिनको घरमा भएको ऐना नै फुटाएर फालिसक्यो होला सायद, अब म अनुहार हेर्नु छैन मलाई भन्दै। त्यसले गर्दाखेरि किन त विकृत भएको छ। त्यस कारणले यो कस्तो हो त भन्दा ऐनाको छवि झुकेको जस्तो। ऐनाको छवि झुकेको भनेको के? ओरिजिनल छवि हुन अब मानव चुकेको छ। मानवले झुटो छवि चित्रण गरेको छ। एक विचित्र कार्निवल ऐनाको इमेज जस्तै कुरूप भएको छ। कार्निवल ऐना भनेको कार्निवल मिरर भनेको के हो भने प्रियजनहरू हो, तपाईँलाई याद होला कहीँ तपाईँ उसमा जानु, के भन्छ ऐना पसलमा जानु, ऐना पसलमा जाँदाखेरि कुनै कुनैमा ऐना हेर्दाखेरि चाहिँ के हुन्छ, आफ्नो अनुहार क्लियर देख्छ, एकदम चट्ट देख्छ। कुनै कुनै ऐना चाहिँ के हुन्छ भने अनुहार हेर्नुहोस् त अबै भनेर तपाईँको अनुहारै बिर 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 गरेको एकदम क्लियरै हुँदैन, एकदम नराम्रो देख्छ। त्यसलाई चाहिँ के भन्छ, कार्निभल ऐना। तपाईँले जस्तो हेर्नुभयो ऐनामा तपाईँले आफ्नो अनुहार कुरूप देख्नुभयो भने त्यो ऐनाको क्वालिटी नराम्रो भयो अथवा एकदम पातलो भयो अथवा नराम्रो खालको ऐना तपाईँले किनेर ल्याउनु भयो भने तपाईँ हुनुहुन्छ एक जस्तो, त्यहाँ देखिन्छ अर्कै जस्तो। तपाईँ हुनुहुन्छ गोरो, त्यहाँ देखिन्छ कालो। तपाईँ हुनुहुन्छ एकदम सुकुमार त त्यहाँ देख्छ एकदम कुरूप। त्यस कारणले गर्दाखेरि मानिसहरू के भयो त भन्दा कार्निवाल ऐनामा देखिएको कुरूप इमेज जस्तो भयो परमेश्वरको लागि। परमेश्वरले बनाउँदा ओरिजिनल्ली के बनाएको थियो, एकदमै राम्रो बनाउनु भएको थियो। तर परमेश्वरले यसरी बनाएको ओरिजिनल जुन थियो त्यो चाहिँ एकदम राम्रो चिज अहिले चाहिँ के भयो त, कुरूप भयो। कुरूप चाहिँ कसरी भयो त भन्दा नराम्रो ऐना किनेको कारणले होइन। त्यहाँ ऐना त एउटा तपाईँलाई यहाँ एउटा के भने उदाहरण मात्रै दिएको, त्यो त परमेश्वरको विरुद्धमा लागेर पतन भएको कारणले गर्दा, उसले पतित शक्तिसँग सम्पर्क गरेको कारणले गर्दा उसले त मानव जातिको अनुहारमा एसिड छापिदियो। त्यो एसिड छापिदिइसकेपछि के भयो त भन्दाखेरि मानिस कुरूप हुन गयो। त्यसैले गर्दा हामी भन्छौँ कि यहाँनिर धर्मशास्त्रीहरूको भाषामा मानिस दोषी र भ्रष्ट दुवै भएको छ। त्यसैले गर्दा किन दोषी भएको छ त भन्दाखेरि तपाईँहरू जति अब भनौँ न कोही अब दिदीबहिनीहरू छन् जो चाहिँ एकजना मान्छेसँग लभ पर्यो हैन, कुरकुरे लभ परिहाल्छ हैन, परेपछि अनि त्यसपछि उसले त्यो केटा मान्छेले के खोज्दै होला, केटी मान्छेले के नदिने भन्दै होली, अनि त्यसपछि उसले चाहिँ रिस आयो होला, अनि अचानक के गरिदियो त भन्दाखेरि त्यो के भन्दा एसिड छापिदियो होला। अब त्यसलाई हामीले विश्लेषण गर्दाखेरि हामीले कसरी विश्लेषण गर्न सक्छौँ? कतिपय मानिसहरू दिदीबहिनीहरूलाई मानिसहरूले बलात्कार गरेको भन्छ, के भन्छ, कति बजे चाहिँ भेट्यो त बलात्कार गर्नलाई भन्दा राति 9 बजे 10 बजे रे। अनि राति 9 बजे 10 बजे घरबाट बाहिर निस्किने कुरै होइन प्रियजनहरू। हामी त्यहाँ 10 बजे सुतिसकेका हुन्छौँ, अब हाम्रो त ढोका खुल्दै खुल्दैन। भनेपछि सेफमा यदि बस्न सकिएन भने आफ्नो पनि त दोषी हो, अनि उसलाई मात्रै दोष दिएर हुँदैन नि। अनि त्यसै गर्दाखेरि आफ्नो पनि त के भन्छ चरित्र भ्रष्ट भयो दोषको कारणले। त्यस कारणले प्रियजनहरू हो, आदम र हव्वाको केसमा हामीले यसलाई लिने हो भने शैतानलाई मात्रै दोष दिएर पार पाइन्छ भनेर हामीले सोच्नु हुँदैन प्रियजनहरू। किनभने शैतानले त के गर्यो त हव्वालाई भनेदेखि खाऊ न खाऊ भन्यो, फकायो, खाऊ न खाऊ हव्वा खाऊ, यो एकचोटि चाखेर हेर न खाऊ भनेर भन्यो। नाना थरीले फकायो होला, उसले फकायो त खाइदिएँ भनेर भन्न पाइन्छ? पाइँदैन प्रियजनहरू। त्यो दोष त उसले त दोष गर्यो गर्यो, तर त्यहाँनिर इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा के भने शैतानले हव्वालाई च्याप्प समातेर हात खुट्टा बाँधेर जबरजस्ती मुखमा कोच्याइदिएको हो। जबरजस्ती मुखमा कोच्याइदिएर भित्र निल कि निल भनेर चाहिँ भित्र भुँडीसम्म ठेलिदिएको हो होइन। तर के भयो त भन्दा ऊ बहकी, उसले के गर्यो त भन्दा आजकल हेर्नुहोस् त कति क्रिस्चियनहरूले जुन प्रचार प्रसार गर्छन् नि, त्यो चाहिँ के भनेदेखि एकदम चाहिँ के भने मान्छेलाई एकदम भुल्याउने पाराको प्रचार गर्छन् के, भुल्याउने पाराले एकदम चाहिँ के इमोसनल वेमा, यानि एकदम चाहिँ के भनेदेखि हिप्नोटाइज रूपमा एकदम जादुगरी जस्तो बोलेर एकदम के भन्दा चाहिँ यिनीहरूलाई फकाउन सकिन्छ भनेर परमेश्वरको वचन ल्याएर कता कताबाट ल्याएर के के भन्दाखेरि ठिक हुन्छ भन्दै त्यो किसिमले गर्छ नि त, एकदम फकाउने पाराले एकदम। तर सत्य बोल्ने मान्छे त कहिले फकाउँदैन, सत्य बोलेको हुन्छ। अब चाहिँ हेर्नुहोस् है, त्यहाँनिर शैतानले के गर्यो त, शैतान त एक किसिमको झुटा शिक्षाको बाउ हो नि त। अहिले जति झुटा शिक्षा क्रिस्चियनहरू छन् नि ती सबै झुटा शिक्षाको परमेश्वर त शैतान हो नि त, दियाबलस। त्यस कारण दियाबलसले कसरी खुवायो त? त्यहाँ चाहिँ के भन्छ हब्बालाई, हब्बा र आदम भनेको त्यो त चर्चको मेम्बर भन्ने बुझ्नुहोस् न, कसरी खुवायो त भन्दा फकाएर, फुसुक्क पारेर के के मिठो मिठो बोलेर खाऊ न खाऊ, यो खाएर के हुन्छ र त्यो खाएर के हुन्छ र, परमेश्वरको वचनमा हव्वाले पनि परमेश्वरको वचनमा बोल्नमा मिस्टेक गरी नै त त्यो मिस्टेकलाई उसले पक्रेर, किनभनेदेखि परमेश्वरले बिचमा भएको फल खाऊ नखाऊ, अरू चाहिँ नखा, अरू चाहिँ खाऊ भनेर भनेको थिएन, तर बिचमा भएको फल तर चाहिँ कस्तो त भन्दाखेरि कसो ज्ञान को असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाऊ, अरू चाहिँ खाऊ भनेको थियो नि त। त्यो त बिचैमा कतै थियो। अनि त्यसपछि आएर चाहिँ शैतानले चाहिँ बीच भनेको चाहिँ कता हो त, ए यो पनि बीच, अब रुखहरू बाक्लै छन्, कुन चाहिँ बीच हो त, ऊ त्यो त खायो, अब यो पनि त बीच त होइन, ऊ त छेउ भने यो पनि त छेउ हो नि भन्दाखेरि बीच त होइन यो, उताको उतो रुख पो त बीच त भन्दै उसले फकायो होला। जसरी अहिले झुटा शिक्षाले फकाउँछ तपाईँलाई, त्यस्तै गरी फकायो, उसले खाइदिए। अनि तपाईँ झुटा शिक्षामा जानुभयो। कतिपय हामी देख्छौँ, अस्ति नै एउटा अमेरिकाबाट एकजना भाइले भनिरहेको थियो परमेश्वरको वचन सबै वचन सत्य छैन, कति गल्ती पनि छ भनेर भनेकोमा कति हामीहरू, कति क्रिस्चियनहरू, हामी चिनेकै क्रिस्चियनले पनि त्यसलाई आमेनका आमेन लगाएको थियो। अनि भन्नुको मतलब के हो त, त फसेन त, उसले त फसाउने छँदैछ नि, मिठो मिठो कुरा बोल्छ, कहाँनिर के बोल्नुपर्छ बोल्छ प्रियजनहरू। त्यस्तै गरी हामीहरूले के हुनु पर्यो त भन्दाखेरि दोषी, त्यो केटीकै कुरा हामी गरौँ भने पनि राति राति केटालाई भेट्न दोषी केटी जाँदा दोष भएन, अनि ऊ भ्रष्ट भएन, भ्रष्ट पार्दैन उसले। त्यस कारणले गर्दा प्रियजनहरू हामीले सबै कुरा अरूलाई मात्रै दोष दिनु हुँदैन, हामी आफू गर्छौँ गल्ती, दिन्छौँ शैतानलाई दोष। हुन त शैतानको मैले पक्ष पोषण गरेको होइन, तर हामी होसियारी हुनुपर्छ। त्यस कारणले हामी के गर्छ भन्दा आफै चाहिँ आफ्नो अनुहारमा हिलो छ्याप्छौँ, अनि ऐनामा हेरेर म चाहिँ नराम्रो रहेछु भएर ऐना फुटाएर हुन्छ हो। त्यसरी पतन भएको अवस्था छ प्रियजनहरू हो। त्यसैले मानवले त्यो चुकेको छविलाई फिर्तातिर लागोस् भनेर परमेश्वर चाहनुहुन्छ। त्यही छवि निर्माण गर्ने प्लेटफर्मको रूपमा परमेश्वरले मण्डलीको डिजाइन गर्नुभयो, बुझ्नुभयो नि त। त्यसका पतनको कुरामा पनि के छ, पतित मान्छेहरूलाई के गर्नुभयो त भन्दाखेरि परमेश्वरले अब बिग्रेको, भ्रष्ट भएको, त्यो के भन्छ दोष लागेको, कुरूप भएको जुन इमेज छ त्यो इमेजलाई परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दा, ल तिमी मण्डलीको डिजाइन मैले गरेको प्लेटफर्ममा आऊ, मैले गरेको डिजाइन जुन मण्डली छ त्यो मण्डलीमा फेरि तिमी सुरु गर न मेरो चरित्र बोक्न, फेरि तिमी सुरु गर न के भन्छ सृष्टिमाथि चाहिँ शासन गर्न, टेक केयर गर्न, मण्डलीमा रहु न तिमी, तिमीहरू एक एक मसँग कनेक्सन हौ न, अनि त तिम्रो अनुहार फेरि म बनाइहाल्छु नि राम्रो भएर। परमेश्वरले चाहिँ यस्तो किसिमले बनाउनको लागि पतित पतनको घटनाबाट पनि मण्डलीको महत्त्व हामीले बुझ्नुपर्छ भनेर परमेश्वरको चाहना यस्तो छ। र अर्को कुरा इजरायलबाट अथवा मण्डलीबाट परमेश्वरले के चाहनुहुन्छ भन्दा इजरायलबाट हेरोस् भन्ने चाहनुहुन्छ। इजरायललाई हामी हेरौँ भने परमेश्वरको आफ्नो कृपामा सृष्टिको लागि आफ्नो मौलिक उद्देश्यहरू पुरा गर्न का लागि मानिसहरूको समूहलाई बचाउने र प्रयोग गर्ने योजना थियो, जसमा उहाँको महिमाको प्रदर्शन गर्नु थियो। प्रियजनहरू हो, परमेश्वरको मानिसमाथिको एउटा मात्रै उद्देश्य छ। हेर्नुहोस् है, फेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटै मात्र उद्देश्य छ, त्यो हो हामी सबै मिलेर उहाँको महिमाको प्रदर्शन गरौँ। हामी सबै मिलेर के गरौँ? उहाँको महिमाको प्रदर्शन गरौँ। उहाँ जस्ता कसरी महिमाको प्रदर्शन गरौँ? उहाँ जस्तै भएर कसरी महिमाको प्रदर्शन गरौँ? र उहाँले जुन प्रकारको सृष्टिमाथि जो शासन गर्नुपर्ने तरिका बताउनु भएको छ त्यो तरिका गरेर। अनि परमेश्वरको उद्देश्य चाहिँ के रहेछ त मानिसमा भन्दा, अथवा परमेश्वरको इच्छा चाहिँ मण्डलीमा के रहेछ त भन्दाखेरि सबै मण्डली एउटै शरीर होस्, एउटै शरीर होस्। हेर्नुहोस् है, सबै मण्डली एउटै शरीर होस्। र एउटै शरीर भनेको के हो? एउटै मन होस्। जसरी हामी पेन्टिकोसको दिनका मण्डली, सुरुको मण्डलीमा हामी हेर्छौँ, एउटै शरीर होस्, एउटै मन होस्, अनि काहीँ बाजाबाज नहोस्, काहीँ कुनै किसिमको भेदभाव नहोस्, अनि त्यो किसिमको एउटै शरीर होस्। उसलाई दुख्दा उसलाई दुख होस्, उसलाई दुख्दा उसलाई दुख होस्, उसलाई दुख्दा उसलाई दुख होस्, सबैको दृष्टि चाहिँ माथितिरै होस्। माथि चाहिँ परमेश्वर हुनुहुन्छ, जो येशू हुनुहुन्छ, परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ।
सबैको दृष्टि त्यता होस्, सबैको चाहिँ के भने परमेश्वरलाई महिमा गर्ने प्रदर्शन गरियोस्। परमेश्वरको इच्छा त यही छ नि। त्यसै कारणले परमेश्वरले अब मेरो महिमा गर्ने मानिसहरू बनाउँछु र ती मानिसहरूले मेरो महिमा गरून् भन्ने परमेश्वरको योजना थियो। अब यहाँनिर अलिकति नेगेटिभ पाराले हामीले हेर्न सक्छौँ कि उसो भए परमेश्वरले हामीलाई बनाएको त उहाँको महिमा गर्न पर्छ, म गर्दिनँ महिमा, परमेश्वरलाई अब महिमा नगर्यो भने त परमेश्वर जिल्ल पारिदिन्छु भनेर भन्यो। जिल्ल, ल जिल्ल, अब छैन महिमा, मैले महिमा गर्दाखेरि पो मैले महिमा गर्दा महिमा हुने रहेछ, अब परमेश्वरलाई म महिमा गर्दिनँ, जिल्ल्यास पारिदिन्छु अब भएर भन्न सक्छौँ नि। हाम्रो त्यो नेगेटिभ दिमागबाट अलिकति कुरा गर्दाखेरि जिल्यास पारिदिने अब, किनभने परमेश्वरको महिमा गर्ने त्यहाँ कोही पनि छैन, अनि परमेश्वरको महिमा गर्ने, पूजा गर्ने, पूजाआजा गर्ने, आराधना गर्ने कोही छैन, फुल चढाउने, अक्षता चढाउने अथवा त्यस्तो केही गर्ने कोही छैन होला, मन्दिरमा राखेको देउतालाई जस्तो कोही छैन। अब चाहिँ परमेश्वर के हुने भयो त भन्दा मन्दिरमा पूजा गर्न गएन भने, जहिले पनि ढोका बन्द गर्यो भने भित्रको मूर्तिहरू मन्दिरमा के हुन्छ, खिया लाग्दैन, अथवा चाहिँ के भने धमिराले खाँदैन, अथवा चाहिँ के भने मुसाले त्यहाँ सबै फोहोर फार गरेको हुँदैन, अथवा त्यहाँ मुसा मरेर सबै गनाएको हुँदैन, त्यस्तो पनि हुन्छ मन्दिर। अब ल जा, परमेश्वरले मलाई चाहिँ उहाँको महिमा गर्न, उहाँको सरसफाइ गर्न, उहाँको सेवा गर्न बोलाएर छ, अब म गर्दिनँ, परमेश्वरलाई जिल्ल खुवाइदिन्छु भनेर मान्छेले त्यो नेगेटिभ पाराले सोच्न सक्छ नि त। प्रियजनहरू, यो फेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने मान्छेले परमेश्वरको महिमा गर्दा पनि परमेश्वर त्यत्तिकै चम्कियो हुन्छ, न त उहाँको उमेर घट्छ, न उहाँको उमेर बढ्छ, न उहाँको चमक घट्छ, न उहाँको चमक बढ्छ, के नथिङ will happen, के पनि हुँदैन, के परमेश्वरलाई के पनि हुँदैन। तर हुने चाहिँ कसलाई हो त? मान्छेलाई हुन्छ। मान्छेले जब उहाँको महिमा गरेन भने आगोको बाटो जानु पर्यो, जब महिमा गर्यो भने त्यो महिमा सधैँलाई गर्ने चान्स पायो। जब चाहिँ के भनेदेखि परमेश्वरको महिमा पृथ्वीमा हुँदा हामी गर्दैनौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ ल ठिक छ, तँलाई त्यही चाहिएको छ, तँलाई त्यही दिन्छु, मलाई कहिल्यै महिमा नगर। यहाँनिर चाहिँ के भनेदेखि बिहानको के भनेदेखि वचनमा पनि हामीले कनेक्सन गरेर हेर्दाखेरि स्टिफनसले ती महासभाका मानिसलाई के भन्दै थियो भने तपाईँहरूको पिता पुर्खाले भनेको इजरायलीले, हेर्नुहोस् है यहाँ इजरायलको कुरा गर्दैछ नि, इजरायलीहरूले परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा सुनको बाछा बनाएर पूजा गरे। तर अहिले पनि अब स्टिफनसको बेलामा पनि अहिले आएर पनि तपाईँहरू पूर्व पिता पुर्खादेखि त्यस्तो गरेको मान्छे अहिले आएर पनि तपाईँहरू मन्दिर पूजा गर्ने, मन्दिरमा आएर टाउको ठोक्ने, जो परमेश्वरको मन्दिरलाई पूजा गरेर हुँदैन क्या, मन्दिरको परमेश्वर चाहिँ खोज्नुहोस् न कहाँ पुग्नुभयो भनेर। त्यो मन्दिरको परमेश्वरलाई चाहिँ नै आराधना गर्नुपर्छ, परमेश्वरको मन्दिरलाई आराधना गर्ने होइन। त्यो त के हो त भन्दा परमेश्वरको रुखलाई आराधना गरेको जस्तै हो। रुख बनाउने परमेश्वरलाई चाहिँ खोज्नुहोस् न। अब यो के भन्छ पहाड, परमेश्वरले बनाएको पहाडमा लाई गएर आराधना गरेको जस्तै हो। त्यो पहाड पर्वत बनाउने परमेश्वर चाहिँ कहाँ पुग्नुभयो त्यसलाई चाहिँ खोज न, बोलाउ न, त्यसरी त्यता चाहिँ गर न भएर जुन भनिएको कुराहरू यहाँ ठ्याक्क नै यहाँ कनेक्सन भएर आएको छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले उहाँको आराधना गर्नको लागि मानिसहरूले गरे भने मानिसहरूलाई राम्रो होइन, भएन भने परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि उनीहरूले पाउनुपर्ने दण्ड आफ्नो ठाउँमा छँदैछ। त परमेश्वर त जस्ता हो तस्तै हो, जस्ता हो तस्तै हो प्रियजन। उहाँलाई आराधना गर्ने स्वर्गदूतहरू लाखौँ करोडौँ नै छ त्यहाँ 24 घन्टा। त्यहाँ चाहिँ के भने चार आत्मिक चार जीवित प्राणीहरू छन् स्वर्गमा। प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने, हाम्रो भिडियोमा तपाईँ युट्युबमा हेर्नुभयो भने 114वटा एपिसोडमा त्यो व्याख्या गरिसकिएको छ। अनि त्यस्तै गरी उत्पत्तिको पुस्तकमा डिटेलमा हेर्नु पर्यो भने तपाईँले यो हाम्रो युट्युबमा जानुहोस्, 154 एपिसोडमा तपाईँलाई बताइसकिएको छ। भनिसकेपछि यी सबै कुराहरू हेर्दाखेरि परमेश्वरलाई आराधना गर्ने त त्यहाँ स्वर्गदूतहरू त कति छन् कति छन् नि, त्यो कहिल्यै मर्दैनन् भने हामी चाहिँ किन चाहियो त? तर परमेश्वरले हामीमाथि अनुग्रह गरेर, हामीमाथि कृपा गरेर, हामीमाथि अनुकम्पा गरेर परमेश्वरले हामीलाई उहाँको सेवा गर्ने चान्स दिनुभयो। के चान्स? त्यो चाहिँ ठुलो चान्स हो। त्यसैले गर्दाखेरि परमेश्वरले मण्डली इजरायललाई किन छान्नुभयो त भन्दा मण्डलीको रूपमा छान्नुभयो। यो पुरै देश चाहिँ एउटा मण्डलीको रूपमा परमेश्वरले हेर्नुभयो। अब इजरायललाई त्यसैले गर्दाखेरि चाहिँ त्यो प्रदर्शन गर्नुपर्ने थियो कि जसमा परमेश्वरको महिमाको प्रदर्शन गर्नुपर्ने थियो। त्यसैले उहाँले अब्राहम नाम गरेका मानिस र तिनका सन्तानलाई आशिष दिने बाचा गर्नुभएको थियो। तिनीहरूले पाएको आशिषको फलस्वरूप सबै राष्ट्रका लागि आशिष हुनेछन् भन्ने योजना थियो, होइन र? यो त हामीले पढिसकेका छौँ नि। उहाँले तिनीहरूलाई पवित्र राष्ट्र, पुजारीहरूको राज्य भन्नुभयो, जसको अर्थ उनीहरूलाई विशेष रूपमा मध्यस्थकर्ता गर्न र परमेश्वरको छवि, चरित्र र उहाँको व्यवस्थाको पालन गरेर संसारका राष्ट्रहरूको सामु उहाँको महिमा दिन अलग गरिएको थियो। भन्नुको मतलब प्रियजनहरू हो, परमेश्वरले इजरायल किन बनाउनु भयो? इजरायललाई अर्को भाषामा भन्छौँ भने नाजिरी भनिन्छ। नाजिरी तपाईँले यो के भन्छ, उसको के भन्छ, प्रस्थानको पुस्तकमा तपाईँ हेर्नुहोस्, अनि त्यहाँ चाहिँ नाजिरी भन्ने एउटा शब्द छ, सानो टपिक पनि छ। नाजिरी भनेको के हो त भन्दा कुनै पनि व्यक्ति नाजिरीको रूपमा उपवास बस्नुपर्छ। कसले चाहन्छ त्यो गर्नलाई, त्यसले गर्नुपर्छ। त्यसको त्यहाँ नियम छ, तरिका छ। नाजिरी भनेको न उसलाई अरू मान्छेले छुनै पाइन्छ, न उसले केही केही गर्न पाइँदैन। छोइहाल्यो भने पनि कति दिनको नाजिरी, जस्तो अब 40 दिनको उपवास भनेर भनेको जस्तै तपाईँ 40 दिनको उपवास बस्नुभयो, तपाईँ चाहिँ नाजिरी भएर उपवास बस्नुभयो, तपाईँलाई कसैले छोइदियो भने तपाईँले फेरि सुरु गर्नुपर्छ 40 दिन भनेको जस्तै कपाल काटेर के खौरेर त्यो त्यहाँ थुप्रो तरिका छ। यसको मतलब यो चाहिँ के भने त्यही गर्नुपर्छ भनेको होइन, तर त्यसले के सन्देश दिइरहेको छ त भन्ने कुराहरू हेर्दा त्यो नाजिरी भनेको चाहिँ के भने कुनै पनि स्पेसल कामको लागि छुट्याइएको स्पेसल व्यक्ति हो क्या। त्यसैले गर्दाखेरि त्यो कुराको प्रिन्सिपल चाहिँ हामी कहाँ पाउँछौँ त भन्दाखेरि नासरत, इजरायलको नासरत, इजरायलको पनि परमेश्वरले छानेको ठाउँ चाहिँ कहाँ हो त? नासरत हो नि त। त्यसै कारणले प्रभु येशू अथवा परमेश्वर पिता स्वयं मान्छेको रूपमा कहाँ आउनुभयो? नासरत। नासरतका येशू भनेको मतलब के हो भन्दाखेरि छुट्याइएको, संसारमै सबैभन्दा छुट्याइएको येशू, नासरतका येशू, छुट्याइएको ठाउँमा जन्मेको छुट्याइएको व्यक्ति, अभिषेक गरेर स्पेसल्ली सेपरेट गरेको व्यक्ति भनेर भनिएको। त्यस्तै परमेश्वरले के गर्नुभयो त त्यहाँ चाहिँ नासरत दिएर अनि इजरायलका सबै 12 कुलहरूलाई त्यही नासरतसँग पार्टनरसिप गर्नलाई, यानि कि परमेश्वरसँग पार्टनरसिप गर्नलाई, यानि कि परमेश्वरको वचनहरूलाई ग्रहण गरेर एउटा मध्यस्थकर्ताको रूपमा, एउटा पवित्र राष्ट्रको रूपमा, पवित्र राष्ट्रको रूपमा पनि कहलियोस्, पुजारीहरूको राज्य भनेर पनि कहलियोस्, परमेश्वरका पुत्र पुत्रीहरूको राज्य भनेर पनि कहलियोस्, मध्यस्थता गर्ने राज्य भनेर पनि कहलियोस्, परमेश्वरको छवि बोक्ने राज्य भनेर पनि कहलियोस्, परमेश्वरको चरित्र बोकेको राज्य भनेर पनि कहलियोस्, अनि त्यसपछि परमेश्वरको व्यवस्थाको पालन गर्ने राज्य भनेर पनि कहलियोस्, अथवा चाहिँ के भनेदेखि परमेश्वरको इच्छा बने बमोजिम स्वर्गमा जस्तो राज्य छ त्यस्तै राज्य भएको देश भनेर पनि कहलियोस्, अनि त्यहाँबाट चाहिँ के भने दुध र मह बग्ने देश भनेर कहलियोस्। यति धेरै आशिष परमेश्वरले कसलाई त? इजरायललाई दिनुभयो। किन त? त्यो चाहिँ अन्य जातिहरूमा त्यो कुरा फैलाउनलाई। किन त? प्रिन्सिपल चाहिँ कहाँनिर छ त भन्दाखेरि अदनको बगैँचामा जब परमेश्वरले आदम र हब्बालाई के भन्नुभएको छ? अदनको बगैँचामा आदम र हब्बालाई के भन्नुभएको छ? अदनको बगैँचा दिनुभयो, अदनको बगैँचामा तिनीहरूलाई राख्नुभयो, अनि के भन्नुभयो? यसलाई यो अदनको बगैँचा जस्तो तिमीलाई स्याम्पलको रूपमा दिएको छु छुट्याएर, बाहिर यो अदनको बगैँचाभन्दा बाहिर यो खालको चिज केही पनि पाउँदैन, तर तिमीले चाहिँ के गर त भन्दा यहाँ भएका रुख बिरुवाहरूलाई गोड्दै गोड्दै गोडमेल गर्दै त्यसबाट आएका बिरुवाहरूलाई बिउहरूलाई बिरुवा बनाउँदै अनि तिनीहरू चाहिँ वरिपरि चाहिँ के भने बढाउँदै यही खालको अदनको बगैँचा वृद्धि गर्दै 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 संसारभरि फैलाएर जाऊ भनेको होइन त। यसको मतलब के हो त भन्दाखेरि त्यो चाहिँ एउटा स्याम्पल हो नि त इजरायल। अनि इजरायललाई पनि फेरि पनि त्यो अदनको बगैँचामा आदम र हब्बाले त्यो काम नगरिसकेपछि त्यही काम गर्नको लागि इजरायललाई अदनको बगैँचाको रूपमा प्रस्तुत गरेर त्यहाँभित्रका मानिसहरूलाई आदम र हब्बाको रूपमा त्यहाँ चाहिँ काम दिएर अनि जस्तो इजरायलमा मैले तिमीहरूलाई दिएको वचन छ त्यसको बिउ चाहिँ सबैतिर अरू वरिपरि बाँड्दै बाँड्दै जाऊ भनेको होइन। त्यही कुराको सिद्धान्तमा हामीहरूले हेऱ्यौँ भनेदेखि प्रेरितको पुस्तकको 1:8 त्यही कुरा भनिएको होइन। इजरायलबाट उम्रिएको जुन फल छ त्यो उम्रिएको फललाई चाहिँ तिमीहरूले के गर त भन्दा साक्षीको रूपमा इजरायलबाट यहुदा यरुसलेम हुँदै संसारभरि त्यो चाहिँ के भनेदेखि त्यो फल त्यो चाहिँ के त्यो बगैँचा फैलाएर लैजाऊ भनेको होइन। खै त गरेको?
खै त गरेको गरेन। अनि उनीहरू पवित्र राष्ट्र भएर सारा संसारमा पवित्रता फैलाउनु पर्ने भनेको होइन, पुजारीहरूको राज्य भएर सबै संसारमा पुजारीत्व लानुपर्छ भनेको होइन, अनि परमेश्वरको मध्यस्थता गर्ने भएर अरू सबैलाई त्यो दिनुपर्छ भनेको होइन, अथवा परमेश्वरको छविको रूपमा चरित्र बोकेर अनि सबै मानिसहरूलाई संसारभरिलाई त्यही कुराहरू लिएर जानुपर्छ र सबै संसार इजरायल जस्तो हुनुपर्छ भनेको होइन। अहिले नै पनि हेर्नुहोस् न, अहिले नै पनि इजरायल जस्तो नेपाल भयो भने कस्तो हुन्थ्यो होला? इजरायल जस्तो चाहिँ के भनेदेखि इजरायलको वरिपरि कति ठुला राष्ट्रहरू छन्, तिनीहरू इजरायल जस्ता धनी छन्, इजरायल जस्ता विकसित छन्, इजरायल जस्ता शक्तिशाली छन्, इजरायल जस्तो राम्रो छ, इजरायल जस्तो चाहिँ के भनेदेखि एकदम असल प्रकारले चाहिँ के भनेदेखि ऊ छ। मेरो बहिनी इजरायलमा काम गर्थे अनि उसले के भन्थे भनेदेखि त्यहाँ चाहिँ एउटा बुढी मान्छेको सेवा गर्नुपर्ने थियो, 12 वर्ष कति वर्ष बसेर अनि त्यसपछि आएर के के छ त्यहाँ हालखबर, अलि राम्रोसँग बस्नु, ढोका सोका लाएर बस्नु भनेर त यहाँ त ढोकै लाउनु पर्दैन अरे, ढोकै लाउनु पर्दैन, केही गर्नु पर्दैन। पैसा पनि त त्यो बुढी आमाको पैसा यतै फालेको हुन्छ, उतै टेबलमा हुन्छ, डलरहरू उतै हुन्छ, उतै हुन्छ, काहीँ बाक्सा नै हुँदैन, काहीँ साँचो लगाएको नै हुँदैन, अनि सुनहरू पनि उता पनि हुन्छ, उता पनि हुन्छ, उता पनि हुन्छ। त्यति धेरै यहाँ नेपालमा जस्तो त्यस्तो किसिमको चाहिँ के भनेदेखि लगाएको हुँदैन। मलेसिया जानुहोस् अनि अरू देशहरूमा जानुहोस् भने कहाँ देखिन्छ, धेरै जसो चाहिँ मलेसियामा एकदम तालचा चाहिँ एकदम कडा कडा लगाएको हुन्छ, एकदम चाहिँ के भनेदेखि डबल तेबर चौबर 5 गुणासम्म तालचा लगा मारेको हुन्छ त्यहाँ, तैपनि भत्काएर जान्छ। तर त्यहाँ इजरायलमा हुँदैन। के हो त त्यो? मानिसहरूमा के भएको त त्यो भने अहिले पनि मानिसहरूले परमेश्वरलाई मसायालाई विश्वास नगरे तापनि मानिसहरूले के गर्छ, मैले भन्दा बढी त बढी बस्ने त हाम्रो निरु बहिनी हुनुहुन्छ, भोलि पर्सि उहाँबाट हामी सुनौला। अनि हेर्नुहोस् त, अनि इजरायलबाट नै वैज्ञानिक होस् कि अहिले माइक्रोसफ्टदेखि यो मोबाइलदेखि यो आइफोनदेखि ग्यालेक्सीदेखि विन्डोदेखि लिएर यी सबै सिस्टम, वैज्ञानिक सिस्टम कसले निकालेको? सबै यहुदीहरूले होइन? किन त यहुदी बाहेक अरूले कसैले पनि अग्रगामी गरेर काम गर्न सकेको छैन। किन त? के मानिसहरूको दिमाग छैन? छ। तर किन त फरक पर्यो? परमेश्वरले उनीहरूलाई शिर बनाउँछु भनेको छ। त्यसैले गर्दाखेरि परमेश्वरले यो किसिमको शिर, यो किसिमको आशिष अरूलाई पनि बाँडा तिमीहरूले भनेर परमेश्वरले मण्डलीको रूपमा इजरायललाई चाहनु भएको थियो। अनि उसले त्यो विश्वासयोग्यता गर्यो त? गरेन नि। त्यसैले गर्दाखेरि यहाँनिर भनिएको छ, म कस्तो छु संसारलाई देखाऊ भनेर परमेश्वरले आदमलाई भने जस्तै इजरायललाई पनि भन्नुभएको थियो। पवित्र हो किनकि म पवित्र छु भनेर लेवीको 11:44 मा, 19:2 मा, 20:7 मा भनेर उहाँले पुष्टि गर्नुभयो। त्यसैले गर्दाखेरि इजरायललाई के भन्नुभयो त? तिमी पवित्र हौ न, म जस्तो हौ न, म जस्तो ठ्याक्कै नभए तापनि मेरो गुणहरू बोकेर हिँड न भन्ने कुरा परमेश्वरको योजना थियो। उहाँले यस राष्ट्रलाई आफ्नो छोरा पनि भन्नुभयो। ल हेर्नुहोस्, इजरायललाई आफ्नो छोरा पनि भन्नुभएको छ, किनभने छोराहरूले आफ्नो बुवाको पाइला पछ्याउने अपेक्षा गरिएको थियो। प्रस्थान नम्बर 4:22 र 23 भनेको छ। र उहाँले तिनीहरूलाई दिनुभएको भूमिमा यस छोरासँगै बस्ने प्रतिज्ञा गर्नुभयो। हेर्नुहोस् है प्रियजनहरू, परमेश्वरले छोरासँगै बुवाले कोसँग बस्न चाहन्छ? बुढो भएको बुवा भनौँ न, बुढो नभए पनि बुवा छोराहरू छन् भने बुवाले एक्लै बस्न चाहन्छ? चाहँदैन। छोरासँग बस्न चाहन्छ। कस्तो छोरासँग बस्न चाहन्छ? जो आफूले भनेको मान्छ, जो आफू जस्तै छ, जो आफूले आँटेको उसले पनि पुरा गर्छ, जो आज्ञाकारी छ। आज्ञाकारी नगर्ने त्यस्तो कुपुत्रसँग कोही बुवा बस्न चाहन्छ? बस्न चाहँदैन। त्यसै कारणले गर्दा इजरायललाई परमेश्वरले आफ्नो छोरा सुपुत्र बनाउन कोसिस गर्नुभयो, तर उसले सुपुत्र बनेन, कुपुत्र बन्यो। त्यस कारणले परमेश्वर इजरायलीसँग बस्दिन भन्नुभयो। किन त भन्दाखेरि इजरायलले उहाँको आज्ञा पालन गरेन। तर पनि परमेश्वरले किन इजरायलीहरूलाई सिरै बनाइरहनु भएको छ त? किनभने उहाँले करार गर्नुभएको छ, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ भनेर। प्रियजनहरू, करार गरेर परमेश्वर फसिसक्नु भएको छ नि त। मैले प्रतिज्ञा गरेको छु, तिमीहरू जतिसुकै पापी भए तापनि मैले गरेको करार भङ्ग गर्ने छैन भनेर अब्राहमसँग करार गर्नुभएको होइन एकतर्फी रूपमा हो। त्यसरी एकतर्फी रूपमा करार गरेको कारणले गर्दा उहाँले आफ्नो इजरायलीहरूलाई, यहुदीहरूलाई कहिले पनि छोड्नुहुन्न, तर पर्खिरहनुहुन्छ, तर उहाँ बस्न चाहनुहुन्न। त्यसले गर्दाखेरि उहाँले के चाहनुहुन्छ? त्यो इजरायल चाहिँ के गर्न चाहनुहुन्छ त भन्दाखेरि त्यो राष्ट्रको महिमा, त्यो राष्ट्रले परमेश्वरको महिमा देखाउनु पर्ने थियो। तैपनि परमेश्वरले यस छोरालाई चेतावनी दिनुभयो कि यदि उसले आज्ञाकारी हुन र आफ्नो पवित्र चरित्र प्रदर्शन गर्न असफल भयो भने उहाँले त्यसलाई देशबाट बाहिर निकालिदिनु हुनेछ। लामो कथा छोटो बनाएर हेर्ने हो भने छोराले आज्ञा पालन गरेन र परमेश्वरले उसलाई आफ्नो उपस्थितिबाट, अब उपस्थित र भूमिकाबाट बाहिर निकाल्नु भयो भनेको जस्तै जो मान्छेले, जो छोराले आज्ञा पालन गर्दैन, बुवाले अंश दिँदा पनि यसलाई चाहिँ कमजोर दिनुहुन्छ, नराम्रो खालको पर्छ। अनि त्यस्तै गरिकन जो राम्रो छ, आज्ञाकारी छ, उसैसँग बस्न चाहन्छ, उसैलाई माया गर्छ, उसैलाई चाहिँ के भनेदेखि आफूले सकेको गर्छ। भनेपछि परमेश्वरले पनि आफ्नो छोरा भनेर इजरायलीलाई भनिसकेपछि, इजरायलीहरूले त्यो नमानिसकेपछि तर पनि उहाँले प्रतिज्ञा त हटाउनु भएन, तर चेतावनी चाहिँ दिनुभयो नि त, चुनौती चाहिँ दिनुभयो नि त। तैँले भनेको मानिनस् भने तँलाई म देश निकाला गरिदिन्छु, अथवा तँलाई म घर निकाला गरिदिन्छु, तँलाई म अब टुप्पी काटेर खेदिदिन्छु, तँलाई म के भन्छ चार पाटा मुडेर लखेटिदिन्छु भनेर बुवाले तैँले मलाई चिनेकै छैन, तैँले अहिलेसम्म बुवा बुवा भनेको होला, तैँले मैले भनेको नमान्न के गर्छु भन्ने कुराहरू आउँछ कि आउँदैन प्रियजनहरू? त्यस्तै परमेश्वर पनि त पिता हो, उहाँको शरीर छैन भन्दैमा होइन नि त, उहाँको शरीर छैन तर उहाँको विचार गर्ने छ, उहाँको योजना छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सब कुरो जान्ने हुनुहुन्छ परमेश्वर पिता। त्यस्तो परमेश्वर हुनुहुन्छ नि त। त्यस कारणले गर्दा उहाँलाई पनि त चिन्ता लाग्छ, उहाँलाई पनि रिस उठ्छ, उहाँ पनि खुसी हुनुहुन्छ। अनि त्यस्तै हामी जस्तै त हो परमेश्वर, त्यसै कारण त हामी उहाँको इमेजमा बनेका छौँ प्रियजनहरू। त्यस कारणले जसरी परमेश्वरले भनेको आदम र हब्बाले मानेन, अनि उनीहरूलाई परमेश्वरले चारपाटा मुडेर चाहिँ सात गाउँ लखेटेको जस्तै फालिदिनु भयो उतातिर, लजा पसिना पसिना पुछेर खा, त्यस्तै गरी म फालिदिन्छु नि फेरि भनेर परमेश्वरले चेतावनी पनि दिनुभएको छ प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि जुन प्रकारको परमेश्वरले चेतावनी दियो इजरायलीहरूलाई, किन त भन्दा इजरायलीहरू अदनको बगैँचा भन्नुहोस्, त्यो बगैँचाबाट बढ्दै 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 नेपालसम्म आउनुपर्ने थियो नि त। खै त यहाँसम्म नेपालसम्म यहुदीहरू आए? आएनन् नि। त्यसै कारणले अघि म भन्दै थिएँ प्रेरितको पुस्तकको 1:8 भनेको जस्तो प्रियजनहरू, त्यहाँनिर के त भन्दाखेरि परमेश्वरले जुन प्रकारले इजरायलीहरू के आदम र हब्बालाई पठाउनु भयो, पठाऊ जाऊ भन्नुभयो, गएनन्। त्यस्तै गरिकन प्रियजनहरू हो, स्टिफनस किन मर्नु पर्यो? भोलिको वचनमा तपाईँ सुन्नुहुनेछ स्टिफनस किन मर्नु पर्यो त? स्टिफनस मर्नुपर्ने कारण के हो त भन्दाखेरि, स्टिफनस मर्नुपर्ने कारण के भने त्यहाँका चाहिँ के भने चुनिएका व्यक्तिहरूले, त्यहाँ आदम र हब्बाको रूपमा परमेश्वरले चुन्नुभएका मानिसहरूले, इजरायलको रूपमा चुन्नुभएका मानिसहरूले, अथवा त्यो प्रेरितहरूलाई, त्यहाँ विश्वासीहरू जसलाई चुन्नुभएको छ, ती मानिसहरूलाई दिएको जुन प्रकारको आज्ञा छ प्रेरित 1:8 जस्तो, तिमीहरू जाऊ है जाऊ, गोड्दै गोड्दै यो त्यो के भन्छ गवाही लिएर जाऊ है, साक्षी बन्दै जाऊ, संसारभरि जाऊ, फैलिँदै जाऊ भनेर भनेको कारणले परमेश्वर त्यो राजाको राजा प्रभुहरूको प्रभुको आदेश पालन नगरेको कारणले तिनीहरूलाई त्यहाँ राखिरहेर चाहिँ परमेश्वरको योजना पूर्ति नहुने कारणले गर्दाखेरि त्यहाँ त्यो घटना घट्नु परेको अवस्था छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वर मण्डलीबाट के चाहनुहुन्छ त भन्दा, मण्डलीबाट परमेश्वरले अघि नै हामीले पुष्टि गरिराखेको कुराहरू के चाहनुहुन्छ, परमेश्वरले उहाँको चरित्रको प्रतिनिधित्व गरोस् यो ग्रुपले। किनभनेदेखि हरेक व्यक्ति उहाँसँगको डिजाइनमा छ, हरेक व्यक्ति उहाँसँगको कनेक्सनमा छ। त्यसै कारणले गर्दा परमेश्वरलाई हामी के भन्छौँ भनेदेखि परमेश्वरलाई के भन्छौँ त भन्दा एउटाले गर्यो विश्वास भने त्यसले मात्रै आशिष पाउँछ, अथवा त्योसँग मात्रै कनेक्सन हुन्छ परमेश्वरको, अर्कासँग हुँदैन, उसको बुवा, उसको श्रीमती, उसको श्रीमानसँग हुँदैन। त्यस कारणले गर्दा सिङ्गल सिङ्गल हो क्या यो पर्सनल। त्यसैले हामीले परमेश्वरलाई के भन्छौँ भने पर्सनल गड भन्छौँ के, पर्सनल गड, व्यक्ति व्यक्तिको परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीहरूलाई के चाहनुहुन्छ परमेश्वरले भने इजरायलबाट जस्तै हामीलाई एक मुष्ट हामी जम्मा होस् र हामीले हरेकलाई दिएको वरदान अनुसार, हरेकलाई दिएको कलिङ अनुसार परमेश्वरमा टचिङ होस्, कनेक्सन होस्, सबैजना एकै मुष्ट होस् अनि परमेश्वरको त्यो शरीर होस् भनेर परमेश्वरले चाहनुहुन्छ प्रियजनहरू। हुन्छ, आजसम्मको अहिलेसम्मको छलफल प्रस्तुति यहीँ राख्दछु अनि अर्को दिन फेरि हामी यहाँ ख्रीष्टदेखि हामी हेर्नेछौँ। हुन्छ, मेरो विचारमा सुन्नुभयो, बुझ्नुभयो होला, सबैजनाले बुझ्नुभयो होला भन्ने आशा लागेको छ। हुन्छ, आजको क्लासको लागि सबैलाई धन्यवाद दिन्छु, सुन्नुभएको लागि सबैलाई धन्यवाद। जयमसिह, गड ब्लेस you.